Hello guys, welcome to my video होइन। आज चाहिँ म बसेको छु मामासँग होइन। अनि मामासँग सोध्ने हो आज चाहिँ होइन, जापानको बारेमा के कस्तो छ होइन, यहाँ आएर के गर्यो अनि कस्तो खालको लाइफ बाँच्दा ठिक हुन्छ होइन, कस्तो खालको सोच छ है मामाको होइन, त्यो कुरा चाहिँ बुझ्नु मन लागिरहेको थियो अनि धेरै दिनदेखि नै। अनि आज चाहिँ ठ्याक्कै मौसम पनि राम्रो होइन, ठाउँ पनि राम्रो, अनि के छ वातावरण नै त्यस्तै खालको बिहे बनाइदिएर अनि त्यसपछि आज सोधौँ भन्ने कुरा बसेर सोध्ने हो आज होइन। मामाको मनको कुरा सबै बुझ्ने हो होइन, के के प्रश्नहरू छ होइन। अब तपाईँहरूलाई पनि लाग्न सक्छ होइन, जापानमा भर्खर भर्खर आउनेहरूले पनि त त्यस्तै खालको सोच हुन्छ होइन, कन्टेन्टहरू होइन, के के कुरा हुन्छ, मतलब सुरुमा आउँदाखेरि के हुन्छ, कस्तो प्रब्लमहरू आउँछ, तपाईँहरूलाई पनि थाहा पाउन सक्नुहुन्छ नि त, के कस्तो हो सबै कुरा थाहा हुन्छ होइन तपाईँहरूको लागि पनि। अनि सो आज चाहिँ धेरै नलेज, मतलब नलेजको लागि चाहिँ एकदमै धेरै नलेजहरूको कुराहरू हुन्छ होइन। मतलब अब जति हामीले बुझेको हो होइन, हामीले एक्सपिरियन्सबाट, मामाले एक्सपिरियन्सबाट बुझ्नुभएको कुराहरू होइन, सबै कुरा हुन्छ। अनि सो आज चाहिँ होइन त्यहीको बारेमा चाहिँ आज भिडियो स्टार्ट गर्न चाहन्छु होइन। सो अहिले सुरुवात चाहिँ हामीले होइन सुरुको मामाको नामबाटै स्टार्ट गर्छौँ होइन। ल सबै तपाईँ आफ्नो बारेमा भन्नु ल।
मेरो नाम चाहिँ के हो भन्दाखेरि शम्भु यादव हो। म उसको चाहिँ मामा हो गाइज होइन। सो म चाहिँ आएको थिएँ 2 वर्ष अगाडि जापान होइन। सो नेपालबाट आउँदाखेरि म यो गर्छु त्यो गर्छु भनेर सोचेर आएको क्या म। यहाँ आएपछि केही पनि त्यो मिल्दैन त्यो कुराहरू। यहाँनिर सुरुमा चाहिँ के सोचेर त्यहाँनिर कन्सल्टेन्सीहरूमा के गर्छ भन्दाखेरि 2 लाख रुपियाँ मलाई चाहिँ मेरो कन्सल्टेन्सीमा के भनेको थियो भन्दाखेरि निरूपा महर्जन मेरो एउटा म्याम थियो होइन, त्यो जापान गएपछि होइन 2 लाख रुपियाँ महिना कमाउँछ भनेर त्यो गरिदियो भनेको के भन्छ त्यसलाई, के भन्छ म भनेको मोटिभेसन पनि होइन, त्यो अलिक मनलाई त्यो लोभ्याइदियो के जापान जाओस् भनेर लालच देखाइदियो क्या।
मोटिभेट, लालच देखाइदियो नि।
वा म पनि त्यस्तो त सोचेको थिइनँ नेपालमा, हुन त सोचेको पनि थिएँ, किन भन्दाखेरि त्यहाँनिर कमाउँछ, यहाँ यस्तो हेर्थेँ क्या भिडियोमा हेर्थेँ, टिकटकहरूमा कस्तो बवाल लाग्थ्यो क्या यहाँको मान्छेहरू, वा फोटोसोटो हेर्थेँ, यहाँ क्या बवाल छ होइन, हेर्दा पनि राम्रो, यहाँको यहाँ बवाल यस्तो मजा आउने क्या अर्काको हेर्दाखेरि भिडियो सिडियो होइन।
हेर्दा नि राम्री है।
अहिले यहाँ आएपछि चाहिँ के हो भन्दाखेरि रियल स्ट्रगल भनेको के हो भन्दाखेरि सुरुमा त म घरमा आफ्नो काम म त सोचेको थिएँ होइन, म अरूको काम गर्न सक्दिनँ भनेर सोचेर आएको, म सक्छु कि सक्दिनँ होइन। सुरुमा त यहाँ काम नपाउने होइन, अनि काम नपाउने, सुरुमा कसलाई तेल लगाउने यताउता गर्नु पऱ्यो धेरै एकदम किचकिच किचकिच। म निहोङ्गो गएकोसम्म त मलाई ल्याङ्ग्वेज खासै पनि आउँथेन, अहिले पनि आउँदैन वास्तवमा भन्दाखेरि होइन, आउन त आउँदैन। यताउता कसलाई कसलाई भनेर काम पाएको होइन, यताउता मेरो फर्स्ट कामै हेमातो गाइज, म 6 महिना हेमातो लास्ट गरेको होइन।
होइन, तर सबभन्दा सुरुमा चाहिँ होइन, सबभन्दा सुरु मतलब इमेजबाट हेर्ने हो भने चाहिँ होइन, सबभन्दा सुरुमा यामातो गर्नुपर्छ केटा मान्छेले भन्ने कुरा इमेज चाहिँ जापानमा छ के, यो कुरा चाहिँ होइन, यो कुरा चाहिँ सबैकोमा छ के। धेरैले सबभन्दा सुरुको काम चाहिँ यामातो अनि बेन्तो होइन, यो दुईवटा काम चाहिँ गरेको हुन्छ भनेर म 95% मान्छेले त्यही गर्छ नि जस्तो लाग्छ।
अनि चाहिँ मलाई चाहिँ फर्स्ट काम लाउने भनेको भन्जा हो। म सबभन्दा सुरुमा होइन जापान आएको कति 5-6 दिनमै चाहिँ काम पाएको, तर मैले चाहिँ टोइलेट घसेको, म जिन्दगीमा आफ्नो अरूको काम नगरेको होइन। सुरु काम चाहिँ मेरो भन्जाले लगाइदिएको काम चाहिँ बेड मेकिङ थियो होइन। त्यहाँ मैले टोइलेट साफ गरेको, बाथरुम साफ गरेको, मेरो 8 घन्टा काम गरेको। म कति यहाँको जापानिज कति कमाउँथ्यो भन्दाखेरि 3000 कमाउँथ्यो। म सक्थिनँ क्या कमाउन, म सक्थिनँ बेड हाल्न होइन। र यहाँनिर प्रायः जसो आउने भनेको बेड मेकिङ गर्ने, ह्यान्ड क्यास भनेको सुरुमा पाउने भनेको म ओसाका आएको थिएँ।
ओसाकामा हेर्दा त बेड मेकिङ नै हो ह्यान्ड क्यास धेरैले गर्ने।
ओसाकामा किनभने बेड मेकिङ त्यहाँनिर बवाल बवाल ठाउँ छ, ठाउँ त के भन्नु बिल्डिङ ठुलो ठुलो भएको कारणले होइन, त्यहाँनिर चाहिँ होटलहरू धेरै छ, त्यही कारणले म त्यहाँनिर बेड मेकिङ गरेँ। सुरु काम चाहिँ मेरो बेड मेकिङ हो होइन। त्यसपछि सेकेन्ड काम चाहिँ मेरो एमातो होइन। त्यसपछि मेरो थर्ड काम चाहिँ एमाजोन हो। मेरो फोर्थ काम भनेको लसन हो। त अहिले चाहिँ म अझै एउटा कुरा कसरी के भन्छु भन्दाखेरि मेरो काम छुट्दाखेरि चाहिँ मलाई सुरुमा के पनि दिमाग थिएन होइन। म के के सिकेँ भन्दाखेरि होइन, सुरुमा त मलाई गुगल म्याप चलाउन आउँथेन नेपाल हुँदाखेरि चाहिँ, यहाँ आएर सिकेको गुगल म्याप होइन चलाउन। त्यसपछि काम कसरी पाउँछ कि यहाँनिर चाहिँ धेरै मान्छेलाई तेल लाउनु पर्ने हुन्छ यहाँनिर कामको लागि। मैले चाहिँ काम पाएको कहाँनिर भन्दाखेरि गुगल म्यापबाट होइन।
नियर मी, म चाहिँ म खोजेको काम चाहिँ कसरी हो, नियर मी कम्बिनी स्टोर गरेर मैले चाहिँ फर्स्ट काम पाएको त्यहाँबाट हो। म त्यहीँबाट काम पाएको हो। कसरी पाएको हो भन्दाखेरि त्यहाँनिर आउँछ कम्बिनी स्टोरको नम्बर, अनि त्यहाँनिर फोन गर्ने गाइज अहिले पनि के छ हालखबर भनेको। निहङ्गो अहिले पनि सेलमोन गएकोमा कति स्टुडेन्टले काम यहाँ पाएको हुँदैन होइन। अनि कामको लागि यसलाई उसलाई भन्छ होइन, यसलाई उसलाई भन्छ होइन गाइज।
तर
काम पाउनुको कसरी पाउँछ भन्दाखेरि एक्सपिरियन्स छैन होइन, अलिअलि बोल्न आयो भने पनि पुग्छ। त्यहाँनिर ल्याङ्ग्वेज स्याङ्ग्वेज भनेको त्यही हो होइन। निहोङ्गो गएको हुँदा पनि स्टुडेन्टले काम पाएको हुन्छ, तर फोन चाहिँ गर्नु पर्यो, किनभने त्यो सेन्पाई दादा र सेन्पाई दिदी भनेर काम छैन होइन यो जापानमा आएर। सो घरबाट निस्क्यो भने होइन, जब नेपालबाट यहाँ आइन्छ भने नि होइन, कि भोकै बसिन्छ कि अरूको तेल लाउनु चाहिँ काम नगर्नु गाइज। म त मासला अरूको भरमा होइन, निहोङ्गो गएको समय चाहिँ म अरूको भरमा थिएँ, अहिले चाहिँ अरूको भरमा बस्नु हुँदैन भन्ने कुरा म भन्न चाहन्छु यहाँबाट।
अनि त हरेक कामबाट होइन के के कुरा सिकियो त त्यो कुरा जान्नु मन छ कि, जस्तै बेड मेकिङ गर्दाखेरि ल यसो।
बेड मेकिङ गर्दाखेरि चाहिँ म त जिन्दगीमा, म त घरको टोयलेट कहिले जिन्दगीमा साफ गरेको थिइनँ होला होइन, गरेको थिइनँ होला। त्यहाँबाट चाहिँ म मेरो फर्स्ट काममा होइन, अरूको काम गरेको थिइनँ। मेरो फर्स्ट काम चाहिँ मेरो खुट्टाबाट चाहिँ मेरो रगत आएको थियो कि। त्यसपछि थाहा भयो कि बाउ आमाको पैसामा उफ्रिनु र आफूले कमाएको त्यतिखेर याद आयो क्या मलाई। बाउ आमाको पैसामा यो गर्न मन लाग्थ्यो, त्यो गर्न, आफूले जब कमायो अनि थाहा पायो क्या स्ट्रगल कसलाई भन्छ भनेर। त्यो दिन चाहिँ मेरो फर्स्ट काममा चाहिँ म सिकेँ गाइज।
त्यो त सिक्नु राम्रो कुरा होइन, तर अब जस्तै अब काम खोज्ने बेलामा होइन हामीले त्यो गुगलमा सर्च गर्छौँ, नम्बर पाउँछौँ, त्यसमा कल गर्ने होइन, यो त नर्मल सबै कुरालाई पनि थाहा हुन्छ, धेरैजनालाई थाहा हुन सक्छ होइन। किनभने म जुन कन्बिनीमा गर्छु नि होइन, सेनमन गएकोमा आउने मान्छेहरूले पनि धेरै जस्तोले मतलब उनीहरूलाई थाहा छ कि कन्बिनीमै गएर सोध्नु, त्यो भनेको अलिकति नराम्रो इमेजमा जान्छ कि, किनभने कन्बिनीमै गएर सोध्नुभन्दा होइन एज अ कल गर्नु एकदम बेटर अप्सन हो कि त्यो भन्दा चाहिँ मलाई लाग्छ होइन। अनि नम्बर कसरी निकाल्ने भन्दाखेरि अब कन्बिनी भनेर सर्च गर्दाखेरि होइन कन्बिनीको त्यो हुन्छ नि त एउटा नियर मी डाइरेक्सन डिरेक्सन के के हुन्छ नि होइन, त्यो त हुन्छ, त्यसकै साइडमा एउटा कलको अप्सन हुन्छ कि, त्यहीँदेखि त्यही कलको अप्सनमा क्लिक गर्ने बित्तिकै त्यो नम्बर त पाइहाल्छ होइन। त्यहाँदेखि कल गर्ने अनि जाने अनि त्यसको बारेमा बुझ्ने, मतलब त्यसलाई कल गर्ने, त्यहाँदेखि चाहिँ ओनरले छ भने अब कल उठायो भने त बोलाउँछ नै होइन, इन्टरभ्यू सिन्टरभ्यू लिन्छ नै। अब कसले कसैले बोलाउँदैन, प्याक छ के छ होइन। तर धेरैले के गर्छ भन्ने कुरा हो नि, जस्तै एउटा दुईवटा तिनवटा चारवटा धेरैमा गऱ्यो भने 20वटासम्म कल गर्छ। अनि कल गरिसकेपछि के हुन्छ अनि फेरि वाक्क हुन्छ नि त, ए मलाई 20वटामा गरिसकेँ एउटाले बोलाउँदैन, त्यही भएर छोडिदिन्छन् के। त्यस्तो गर्ने पनि होइन होला जस्तो लाग्छ मलाई होइन। सबै मतलब गरेको गरे गर्ने, 100-200 जतिवटा छ सबै कन्टिन्यू कल गरिदिने।
मजाले गर्ने, जेसुकै होस्, लिए लियोस् नलिए नलियोस्, तर गरी चाहिँ राख्नुपर्छ। म चाहिँ अहिले सेनमनमा आएर पनि होइन, म यहाँ आएर होइन, एक त गाउँमा आएर म 500 ठाउँभन्दा धेर कल गरेँ। मेरो होइन के भन्छ मोबाइलको बिल 10,000 आएको छ, 2900 आउने ठाउँमा 10,000 आएको छ। के गर्नु गाइज होइन, कल चाहिँ गरिराख्नुपर्छ, काम पाउँछ, ग्यारेन्टी 100% पाउँछ पाउँछ।
नपाउने केही पनि होइन, मतलब यसो मान्छेले काम खोज्छु भनेर निस्क्यो भने नि काम जहाँ पनि हुन्छ होइन। तर अब मतलब हार मान्नु भएन के, एउटा कुरा चाहिँ मान्नु।
मैले चाहिँ मेरो आफन्त मेरो साथी पनि होइन टोकियो गएको छ, टोकियोमा एकदम काम पाउँछ भन्छ होइन। काम साम त्यस्तै हो, जबसम्म केहीको एक्सपिरियन्स छैन भने होइन, काम जहाँ पनि गाह्रै छ पाउन होइन। ओसाका होस्, टोकियो होस्, तिमी जुनसुकै ठाउँमा होस् होइन, तर काम चाहिँ पाउन गाह्रो छ। जबसम्म आफैले केहीको लागि फोन गरेन भने होइन, फोन गरो या टाउन वर्कबाट पनि सकिन्छ गर्न होइन, त्यहाँबाट खोजो क्या, आफैले खोज्नुपर्छ, मजाले खोज्नुपर्छ, अनि चाहिँ मिल्छ। किनभने सुरुमा नेपालबाट आउँदाखेरि ल्याङ्ग्वेज चाहिँ अलिकता बनाएर आउनुपर्छ, यो त सबैले भन्छ होइन।
यो त
ल्याङ्ग्वेज, यो ल्याङ्ग्वेज त होइन नेपाल
होइन, म चाहिँ के भन्छु भने नि गुगल म्याप चाहिँ चलाउने सक्ने भएर आउनुपर्छ के।
किन नभए त हराइन्छ गाइज, यहाँनिर गाह्रो त गाह्रै छ होइन। अब सबले भन्छ गाह्रो कहाँ छ, सबले अर्का यहाँनिर सुरुबाट नेपालबाट जुन जापान आउँछ नि होइन, जसको आफन्त छ त्यसलाई त धेरै मजा छ, यहाँ खोजिदिन्छ, सँगसाथी छ होइन। सँगसाथी भएर पनि नेपालमा हुँदाखेरि सँगसाथीले के भन्छ, म काम खोजिदिन्छु होइन, तर यहाँ आएर काम खोजिदिन्न होइन। सो अर्काको भर भएर पनि नआउनु, आफन्त छ भनेर पनि नआउनु। सल्लाह यहाँनिर आएपछि यहाँनिर आएपछि चाहिँ आफैले गर्छु होइन, अब आफैले गर्नुपर्छ गाइज यहाँनिर आयो भने, नभए त काम छैन यो देशमा, गाह्रो छ गाइज। यहाँ कलेज फी सुरुमा आउँदाखेरि त मजा छ क्या, सुरुमा आउँदा त मजा छ। यहाँ कलेज फी पनि तिरेकै हुन्छ नेपालबाट, होस्टेल फी पनि तिरेकै हुन्छ होइन। 6 महिना कटेपछि यहाँनिर त्यसपछि हुन्छ
अलिअलि बिस्तारै बिस्तारै प्रेसर आउन थाल्छ कि। मतलब यो कुरा चाहिँ मैले पनि बुझेको। हामी अब अक्टोबर इन्टेकमा आउने मान्छेलाई के हुन्छ नि, 6 महिनाको फी तिरेको हुन्छ होइन स्कुलको, 6 महिना मजाले बाँच्यो, एक वर्षको त चिल हुन्छ होइन। अनि त्यसपछि सुरुमा के हुन्छ, होस्टेल फी तिर्नुपर्छ होइन, कि त रुम खोज्नुपर्छ भन्ने 6 महिनामा प्रेसर आइहाल्छ नि त। अनि त्यसले के सिकाउँछ भनेपछि अब बिस्तारै बिस्तारै हामीलाई इन्डिपेन्डेन्ट हुनुपर्छ है भनेर त्यसले त्यहीँदेखि मतलब उ त दिइहाल्छ के, क्लु दिइहाल्छ के, हिन्ट दिन्छ कि त्यहाँदेखि अब हामीले इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर कुरा बुझ्नुपर्छ हामीले त्यहाँदेखि। किनभने अब सुरुमा होस्टेल फी खोज्यो होइन, त्यसपछि होस्टेल फी, होस्टेल छोड्ने बित्तिकैमा रुमहरू खोज्नु पर्यो। रुमहरू खोजिसकेपछि होइन, रुमहरू खोजिसकेपछि के हुन्छ भनेपछि तपाईँलाई अझ फेरि 6 महिनापछि अब गाक्को खोज्नुपर्ने हुन्छ भनेर त्यो सुरसारमा लगाइदिन्छ। त्यो गाक्को खोज्दै अनि गाक्कोको फी पनि तिर्नुपर्ने हुन्छ। अनि फेरि त्यो यता त्यही निहोङ्गो गाक्कोकै फी तिर्नुपर्छ एक वर्षपछि होइन। अनि त्यहाँपछि 6 महिनामा अब गाक्को खोजेर ऊ अर्कोमा पनि 6 महिनाको फी हालेर अनि फेरि निस्किनुपर्छ है भनेर चाहिँ त्यो गर्नुपर्छ होइन। अझ सेनमोन गाक्कोमा 6-6 महिनामा पैसाको प्रेसर आइरहेको हुन्छ होइन। तर मैले बुझेको कुरा चाहिँ के हुन्छ नि, जस्तै मैले बुझेको भन्दा पनि मैले सुनेको कुरा हो होइन। अझ के भन्छ, हामी स्टुडेन्ट लाइफले के भन्छौँ भनेपछि स्टुडेन्ट मान्छे जब स्टुडेन्ट हुन्छ नि होइन, अब हामी निहोङ्गो गाक्कोमा हुन्छ, अनि तिनीहरूले के भन्छ होइन, सेनमोन गाक्कोहरूलाई बडा चिल छ भन्छ होइन। अनि सेनमोन गाक्कोहरूलाई सोध्यो भने ए निहोङ्गो गाक्कोमा त कति मजा थियो यार, योभन्दा लास्टै दुःख पाइन्छ भन्छ। अब त्यो स्टुडेन्ट लाइफमा दुइटैलाई हटाइदियो भने होइन, अनि के भन्छ भने वर्किङमा धेरै मजा छ भन्छ होइन। अब वर्किङवाला मान्छेलाई सोध्यो भने चाहिँ होइन, अरे यार गएको स्टुडेन्ट लाइफ त एकदम चिल हो के भन्छ होइन।
स्टुडेन्ट लाइफ
यो चाहिँ सबले होइन आफूले के गर्छ भने नि, अहिले जुन स्टेजमा छ नि त्यो रमाइलो गर्नै छोडिदिन्छ कि। मतलब सबलाई कोही जुन स्टेजमा त्यो हुन्छ नि त्यसलाई त्यो स्टेज नै मन पर्दैन कि। जस्तै कोही स्टुडेन्ट छ भने चाहिँ अब निहोङ्गो गएको छ भने त्यसलाई सेनमोन मनपर्छ, सेनमोनलाई कि त वर्किङ मनपर्छ कि त निहोङ्गो गएकोको लाइफ मन परिरहेको हुन्छ होइन। फेरि निहोङ्गो गएकोमा गएको भए हुन्छ जस्तो लाग्छ होइन। अब सेनमोन पढ्दै गरेको मान्छेलाई अलिक पढ्ने खालको पढाएको मान्छे जुन छ नि होइन, त्यसले के भन्छ, योभन्दा अझै त्यो दाइगाको छिरेको भए राम्रो हुन्छ कि भनेर सोच आउँछ होइन। सबैको आउँछ, आउने नै हो त्यस्तो कुराहरू होइन। अनि बिस्तारै बिस्तारै होइन, तर जो यस्तो मलाई चाहिँ के लाग्छ भने जे कुरामा छिरिसक्यो होइन त्यो कुरामा चाहिँ बाँच्नुपर्छ होइन, एज अ लाइफ चिल हुन्छ होइन। अनि अर्को कुरा के छ भने नि होइन, जापानमा आएर होइन यो यो गल्ती गर्नु हुँदैन होइन, यो यो गल्ती गर्नु हुँदैन, त्यो चाहिँ कसरी थाहा पाउने भन्ने कुरा हो।
भनेको यो कुरा चाहिँ अर्को भिडियोमा भन्छु। आजको लागि thank you. So केही अरू केही सोध्नु छ भने होइन, सो कमेन्ट गर्नु होला। सो अर्को भिडियोमा चाहिँ जापानमा चाहिँ के गल्ती गर्नु हुँदैन भन्ने अर्को भिडियोमा हामी भन्ने छौँ।
ल।
Bye bye guys.